Good morning everyone. कुन यो किन यो सेवा नमस्ते, welcome back my YouTube channel again. फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। सो म चाहिँ आज बिहान कति बजे अरे अहिले?
अहिले 6:10, 3 बजे उठाएको,
6:10 बजे, 3-4 बजे नै उठेको। सो हामी चाहिँ मन्दिर जान लागिरहेको छौँ। सो हेर्दै गर्नु होला। म चाहिँ अहिले धरान आइसकेको छु। धरान आइसक्यो। अब यहाँदेखि माथि पुरा सुब्बा चढ्नुपर्ने हुन्छ। दुईजनालाई यस्तो जाडो, यस्तो जाडो, कति जाडो थियो। अनि हुस्सु लागेको थियो, डम्मै हुस्सु लागेको थियो। यत्रो पन्जामा उयो नै भएको थिएन। अब जानुपर्ने हुन्छ। हामी चाहिँ मन्दिर आइसकेको छौँ है। म चाहिँ पूजा गर्नु हुँदैन आज। अब मम्मीहरूले पूजा गर्नुहुन्छ, दिदीहरूले गर्नुहुन्छ। अनि कत्रो जुत्ता हो यो त, आम्मा, म त घत्रक घत्रक भएर मरेँ। सो दर्शन त गर्नुहुन्छ आज बिहा। टोलीहरू यहाँनिर छन् है। म चाहिँ तातो तातो लुगा लाएर गरिरहेको छु। यता चाहिँ हाम्रो भाले छ, भाले पूजा गर्ने यता। लाइन चाहिँ यत्रो लामो रहेछ है, यति बिहानै आउँदाखेरि पनि लाइन लामो छ, लामो। टन्न मान्छे भइसक्यो। हाम्रो चाहिँ पूजा सकेर बसिरहेको छौँ। अनि भालेको पूजा चाहिँ सकेको थिएन नि त, अनि भालेको पूजा चाहिँ भर्खरै सकेको छ। अनि अब चाहिँ हामी फेरि अर्को माथि भोइटारको पाथीभरा पनि जाने हो। मान्छे त कति हो कति, ओ my God, धेरै छन्। भाले आइसक्यो ल, भाले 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 भाले।
कहाँदेखि गर्नु भन्न?
चाहिँ यहाँ भेडाटार आइसकेको छु। ला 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 ला। निकै यहाँनिर दाजुहरू आउनुभएको छैन कि, अनि पर्खेको क्या, फोटो यसो खिच्नु पऱ्यो नि, बल्ल तल्ल आइन्छ। अलिअलि त हन्नुपर्ने हुन्छ। फाइनली पाथीभरा मन्दिर प्रवेश गर्दै हामी। आज चाहिँ धेरै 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 एकै दिनमा दुईटा मन्दिर भ्याउने सोच विचारमा छौँ है। यहाँ चाहिँ यस्तो रहेछ है दृश्य।
हिँड्नुपर्ने रहेछ। म त प्याक प्याक भइसकेँ, म त प्याक प्याक भइसकेँ। कस्तो मिठो अगरबत्तीको बास्ना आएको हौ। आयो जङ्गलै जङ्गल रहेछ बाटो। अनि म त फर्स्टचोटि आएको हो। जङ्गलै जङ्गल रहेछ, जङ्गलै जङ्गल रहेछ। अनि म पनि हिँडिरहेको छु। यस्तो कुना कुना रहेछ।
भरे उसमा राख्नु होला।
बल्ल बल्ल आइपुगेको अवस्था। पाथिभरा मन्दिर। हो हो जगन्नाथ, हे प्रभु, हे जगन्नाथ।
झर्नु।
लुगाको हालत म त डर पो लाग्यो। किन्दैन, मिलाउँदै हुनुहुन्छ। कसरी हो एउटालाई? 250। 50 चाहिँ नलिनु होला हौ।
यो प्याक गरिदिनु।
मलाई एउटा दिनु न, एउटा दिनु। ढोकदिया त गर्नुहुन्छ होला नि त। लागि है मन्दिरतिर। म चाहिँ यसो भिडियो बनाएर देखाउने हो हजुरहरूलाई। तिमीहरू अघि आयौ। So nice place. Baldia होइन होला, माथि होला।
खुच्रो पैसा।
ल है बाँदर,
खोइ बाँदर।
होइन बाँदर भनेको होइन।
खोइ 500 रुपियाँ भए पनि खाजा खानु त पुग्छ होला।
यहाँ बोल्ता है। यता पूजा गर्नु पर्दो रहेछ। म चाहिँ अब यहाँ बसेको यति नै हो मैले देखाउने चाहिँ। अब गर्दैछन् त्यहाँनिर।
सो गाइस, हामी चाहिँ घर फर्किँदैछौँ। आजको टुर चाहिँ बब्बाल भएको छ होइन। यहाँ चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ हाम्रो बाबाजी चाहिँ। के हो भन्नु पर्यो। साथीहरू ओगालोमा जाँदैछौँ हामी चाहिँ।
गाइस, हामी चाहिँ मन्दिरबाट पनि आएर यहाँनिर स्कुटी सर्भिस गर्नुपर्ने भयो। त्यही भएर स्कुटी सर्भिस गर्न लागिहाल्यौँ। अनि लुगा चाहिँ धुनु यति धेरै छ, यति धेरै छ, त्यसलाई चाहिँ अब भरे आएर धुनुपर्ने हुन्छ या भोलि धुनुपर्ने हुन्छ। सो हेर्नु चाहिँ नभुल्नु होला है भिडियो। कस्तो जाडो भयो।
यस्तैमा निक्लिँदा कि म जहिले बनेर आउँछु यार।
गाइस, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। सो हामी चाहिँ अघि लुगा धोएर धोएर यत्रो धुवा लुगा धोएको थियौँ, यति धुवा लुगा धोएको थियौँ। अनि म पनि नुहाएर बाहिर निस्किसकेको छु। ट्याङ, मोजा त थोरा छैन नि।
लुगा सुकाउने बाटा पनि धेरै भएर यस्तरी मोजा सुकाइएको छ। ड्यान्टड्याङ, मोजा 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 पनि लगभग सुक्यो होला। अनि मोजा पनि कहाँ सबै महँगोको होइन, सबै सस्तोको छ क्या। तर मजा त मजै हो। ओहो हो, अम्मामामा। गाइस, हामी चाहिँ मोमो बनाएर खान लागिरहेछौँ। अहिले सामान किनेर आएको म चाहिँ। ढेन्टड्याङ, चप्पल चाहिँ त्यहीँ राखेर हो। ढेन्टड्याङ, भुइँमै छ है सबै थोक। यहाँ चाहिँ छ गुन्द्री, यता प्याजको लागि छ, यता डडमै डडम छ जाँडो।
अनि प्याज केलाएको भने प्याज केला।
यो प्याजले मलाई दह्रो रुवायो।
खोइ करिनाले यता आलु
अब यता हो। ए मार्यो मोमो खानेहरूले। कल्ला र जलाले त सकै गर्ने हो। बनाउँदैछौँ, हाल्दैछौँ, यहाँ पनि गर्दैछौँ। अब एकछिनमा खाने।
अझ नयाँ के गरेको तिमीले? हाँसु म त।